नमस्कार सम्पूर्णमा स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँका मेयर बालेन शाहले ल्याएका केही परिवर्तनहरूको बारेमा सानो भिडियो लिएर आएका छौँ। काठमाडौँ महानगरले यति बेला काठमाडौँ उपत्यकाभरि नै हरियाली छाइरहेको छ। सडकका छेउछाउमा बोटबिरुवाहरू लगाउने, खाली भएका स्थानहरूमा बगैँचाहरू बनाउने र विभिन्न किसिमका बोटबिरुवाहरू रोप्ने काम भइरहेको छ। यस्ता बोटबिरुवाहरूमा मौसम अनुसारको फुलहरू फुल्ने भएकाले काठमाडौँ उपत्यका यति बेला झिलिमिली र रङ्गीचङ्गी भएको छ। काठमाडौँका मेयर बालेन शाहको काम तपाईहरुलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोला र अन्य जानकारीहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। काठमाडौँका मेयर बालेन शाहले पछिल्लो समय काठमाडौँ उपत्यका नै हरियाली बनाइरहेका छन्। खाली रहेको स्थानहरूमा बोटबिरुवा लगाउने, गार्डनको निर्माण गर्ने, खानेपानीको व्यवस्था गर्ने र शौचालयहरूको निर्माण गर्ने कार्यलाई अगाडि बढाइरहेका छन्। यति बेला उपत्यकाको बाटोभरि नै ढङ्गमङ्ग फुलहरू फुलेर मनै लोभ्याउने दृश्य देखिएको छ। झट्ट हेर्दा चारैतिर फुलहरूले घेरिएको सडकमा पैदल यात्रुहरूलाई पनि बाटो हिँड्न आनन्दित बनाएको छ। सडकको छेउछाउमा बोटबिरुवाहरूमा मौसम अनुसारको विभिन्न किसिमका रङ्गीचङ्गी फुलहरू फुल्नाले उपत्यका नै रङ्गीचङ्गी देखेको छ। यति बेला काठमाडौँको सडकहरू सफा र चिटिक्क देखेका छन् भने सडक कालोपत्रे सँगसँगै रङ रोगनले चिटिक्क काठमाडौँमा सडकभरि फुलेका फुलहरूले गर्दा उपत्यकाको सौन्दर्य नै अझ वृद्धि भएको छ। मेयर बालेन शाहको पछिल्लो समयको काम तपाईहरुलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोला ताकि मेयर बालेन शाहबाट अन्य क्षेत्रका मेयरहरूले पनि केही कुराहरू सिकुन् र देशमा केही परिवर्तनहरू होस्। पक्कै पनि काठमाडौँ उपत्यकामा यति बेला हेर्दा बाटोभरि सडकभरि फुलहरू फुलेका छन् भने यस्ता फुलहरू चाहिँ मौसम अनुसार विभिन्न किसिमका फुलहरू फुल्नाले रङ्गीचङ्गी सडक देखेको छ। बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि गर्मीयाममा रुखको छहारीमा बसेर आनन्द लिन र पैदल हिँड्ने यात्रुहरूलाई पनि विभिन्न किसिमका रङ्गीचङ्गी फुलहरूले गर्दाखेरि बाटोमा हिँड्न आनन्दित बनाइरहेको छ। भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट भने गर्न नभुल्नुहोला र भिडियोलाई एउटा लाइक पनि दिनुहोला।